म होइन कुनै नि आतङ्ककारी, आसमानमा राखी त्यागेर आमा बाउ आफन्त छाडी, काका र काकी खोइ कहाँ कहाँ छ साथी, सात डाँडा पारी अरबको खाडीमा गर्दैछु काम दैनिक 8 घन्टा काटी। त्यही अब विज खलिफा अनि टाइगा, क्रिस ब्राउन यताउताहरूको सुनिरहेको हुन्थेँ होइन। अनि तर सिक्या चाहिँ थिएन लेख्न चाहिँ। अनि अहिले आएर चाहिँ रियालिटीहरूलाई समातेर चाहिँ लेख्न थाल्छु होइन। त्यस्तो चिजहरूलाई चाहिँ अब विड, सेक्स, ड्रग्सहरूलाई चाहिँ मान्छेहरूले कति माध्यम बनाएर ऱ्यापमा, हिपहपमा लिएर आइरहेको छ होइन। तर म चाहिँ अब रियालिटीलाई, मेसेजलाई, ट्रुथलाई होइन, पोजिटिभ चेन्जेसहरूलाई लिएर आऊँ भन्ने हिसाबले ऱ्यापहरू लेख्छु।
प्रायः व्यक्तिहरूले सुनेअनुसार भिटेनको एउटा डुप्लिकेट भन्ने गरिन्छ। तपाईँको खास गडफादर वा तपाईँको मनपर्ने ऱ्यापर चाहिँ को हुनुहुन्छ नेपाली ऱ्याप इन्डस्ट्रीमा चाहिँ?
तिमी आउनु मलाई भेट्न त्यही पुरानो ठाउँमा, पर्खी बस्नेछु तिमीलाई सधैँ सधैँ म। को लागि एकचोटि फुटबल टिममा जानु पाएँ, एकचोटि देशको लागि फुटबल खेल्न पाएँ, देशको नेसनल टिमबाट फुटबल खेल्ने मन थियो होइन। तर अब त्यतिखेर सङ्गतले गर्दा चुरोट यताउतामा चिप्लिन थालेँ, त्यही भएर अलिकति स्टामिना यताउताले साथ दिनु छोड्यो होइन। नत्र फुटबल चाहिँ म चाहिँ एकदम अब देशको लागि नै खेल्छु भन्ने सोचिसकेको थिएँ त्यतिखेर। एकदम घरबाट सपोर्ट नै थियो त्यतिखेर होइन। अलिकति लागु औषधतिर परिरहेको थिएँ। अनि त्यही टाइममा मम ड्याडले नकमाए पनि एकचोटि जाओस्, एकचोटि लाइफस्टाइल बुझोस्, जिन्दगीको बारेमा दुःख सुख बुझोस् अनि बुझ्न जाओस् भनेर मात्र पठाउनु भएको हो। अनि त्यही क्रममा गएको हो म बाहिर चाहिँ। के हो यो जाँड रक्सी, किन यो गाँजा भाङ, यसैको पछि लाग्दा निस्कियो आधा प्राण, घृणाको बाटो हो यो, बिग्रियो नाता साथ, आमाको थालीमा सधैँलाई सादा भात, थाहा छैन कहाँ कहाँ छन् उनका सारा सन्तान, आफ्ना सोख बोकी खोइ कहाँ कहाँ जाँदछन्, सकियो सारा धन मचियो हाहाकार, लत बसिसक्यो उसको नसामा झुली हिँड्ने आमा बाउ बाल छैन, आकाशमा डुली उड्ने चोरी डकैती अनि अरूलाई लुटी चुट्ने, रक्सीको मातमा सधैँ निर्दोषी बुढी कुट्ने भुँडी फुल्ने। यम दाइले यत्रो कन्ट्रिब्युट गर्नुभयो, यत्रो कन्ट्रिब्युसन दिनुभयो नेपाली हिपहपको लागि होइन। अनि यति स्ट्रगल गर्नुभयो एकदम। त्यो टाइममा अब युट्युब थिएन होइन, एल्बम झिक्नुपर्ने टाइममा धेरै सबै अर्कै अर्कै आर्टिस्टहरू मात्र हुन्थ्यो, ब्यान्डवाला आर्टिस्टहरू मात्र हुन्थ्यो। तर यम दाइले एक्लै अब हिपहप इन्डस्ट्रीलाई माथि ल्याउने भनेर ऱ्याप लेख्न थाल्नुभयो, धेरै स्ट्रगल गर्यो होइन। अनि लास्टमा आएर फाइनल्ली अब रबार्सहरू आउने टाइममा धेरै आर्टिस्टहरू निक्लिन थाल्यो होइन। अनि धेरैजनाले प्रगति गर्यो, धेरैजना माथि गयो। अब हुनसक्छ म स्योर चाहिँ छुइनँ होइन, तर यही कारणहरूले गर्दा अब इन्टरभ्यूतिर पनि यम दाइले भनेर हुन्छ होइन, हुनुको लागि जे नै गरिदिन्छ मान्छेहरूले होइन। अब भिटेनलाई ढुङ्गा हानेको भन्ने सुन्नु भएको छ नि होइन। अब
प्रहरीले समाते पनि होइन पोखरामा।
हजुर, अब फेमस हुनुको लागि आजकल मान्छेहरूले केसम्म गर्छ भने अब फेमस पर्सनालिटीहरूलाई अब नराम्रो देखाउने, ढुङ्गा हान्ने, अनि उसको अनुहार अब सामाजिक सञ्जालहरूमा आइरहन्छ नि, त्यसपछि फेम कमाउने भन्ने हुन्छ एउटा हिसाब। अनि अर्को भनेको चाहिँ 50% चाहिँ केमा जानु सक्छ भने होइन, अब आर्टिस्टले देशको मेजर आर्टिस्ट भएपछि होइन, देशमा यतिजना मान्छेले चिन्ने आर्टिस्ट भएपछि एउटा पोजिटिभ वे दिनुपर्छ। आफूले गरौँ होइन, सक्दैन मेसेज भए नि दिउँ, त्यस्तो ढुङ्गा हानेर केही फाइदा छैन, लफडा गरेर यो गरेर शान्ति कायम राखौँ भनेर हामी अगाडि बढेको होइन। अनि सक्छ भने मेसेज दिनु, सन्देश दिनु, शान्तिवाला इन्सपिरेसनवाला सन्देश दिनु, सक्दैन भने ढुङ्गा हानेर फाइदा छैन बेकारमा। अब हाम्रो देशको हालत यसै त उ त्यो भइरहेको बेलामा अब आर्टिस्टलाई, देशको आर्टिस्टलाई, मेजर आर्टिस्टलाई त्यस्तो ढुङ्गा हान्न थालिसकेपछि अब आर्टिस्टहरूको भ्यालु घटाए जस्तै फिल हुन्छ अब आर्टिस्ट एकजनालाई चाहिँ।
हामीसँग हुनुहुन्छ एकजना ऱ्यापर भाइ हुनुहुन्छ जो चाहिँ सिन्धुपाल्चोकबाट काठमाडौँ आउनुभएको छ र वैदेशिक रोजगारबाट अहिले नेपाल फर्किनु भएको छ। खास चाहिँ उहाँ विदेशमा बस्नुहुन्छ र उहाँले विभिन्न ऱ्यापहरू हान्नुहुन्छ, गीतहरू गाउनुहुन्छ। उहाँ को हुनुहुन्छ भनेर हामीले तपाईँलाई फ्रेममा देखाइसकेका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको परिचय पनि उहाँ आफैले भन्नुहुन्छ। स्वागत छ भाइलाई।
Thank you दाइ, धन्यवाद।
हजुर, हजुरको परिचय भनिदिनु न।
मेरो रियल नाम चाहिँ सुरज लामा हो, सुरज तामाङ हो। अनि अहिले चाहिँ अलिअलि साथीभाइहरूले बाबु भनेर चाहिँ चिन्छ। ऱ्याप हान्ने क्रममा चाहिँ नाम बाबु भनेर आफूले दिएको छु होइन, अनि बाबु भनेर प्रायःले चिन्नुहुन्छ।
अनि ऱ्याप चाहिँ कहिलेदेखि हान्दै हुनुहुन्छ तपाईँ?
हजुर, ऱ्याप हान्नु थालेको धेरै भएको छैन, अब 2 वर्ष जति नै भयो भनौँ।
तपाईँलाई चाहिँ प्रायःजसो भिटेनको उपनामले चाहिँ चिन्ने रहेछ यहाँनिर। ऊ नेपाली सोसियल साइटमा चाहिँ भिटेन जस्तो होइन ऱ्यापर भनेर भन्ने गर्ने रहेछ। तपाईँलाई चाहिँ कतिको लाग्छ भिटेन जस्तो भनेर भन्नु होला चाहिँ?
स्टाइल हेऱ्यो भने स्टाइल त फरक फरक छ दुईजनाको ऱ्याप हान्ने स्टाइल चाहिँ है। फेरि ऱ्याप स्टाइल छुट्टै छ दुईजनाको। अनि तर अब अनुहार चाहिँ अलिकति सेम सेम छ भनेर धेरै कमेन्ट गर्नुभएको थियो धेरैजनाले, धेरैचोटि सुनिसकेको हो यो चाहिँ होइन। अनि अब ऱ्यापमा भए अलिअलि फरक छ अनि अनुहार भए अलिअलि सेम छ, त्यही भन्न चाहन्छु म चाहिँ।
कस्तो लाग्छ अलिकति एकदमै चिरपरिचित एउटा सेलिब्रेटीसँग आफूलाई दाँजिरहँदा चाहिँ कस्तो फिल हुँदो रहेछ?
त्यस्तो भन्दाखेरि अब म यदि मैले नि ऱ्याप नहानिरहेको भए म अर्कै नर्मल मान्छे नै भएर नि अनि भिटेन जस्तो देख्छ भने भए अलि छुट्टै फिल हुन्थ्यो होला, रमाइलो आहा जस्तो हुन्थ्यो होला। तर म पनि मेरो आफ्नै स्टाइल छ होइन, म पनि ऱ्याप गरिरहेको छु, त्यही भएर अब मलाई भिटेन जस्तो देख्छ भनेर चाहिँ होइन, अब बाबु हो भनेर चाहिँ चिनाउन म चाहन्छु, त्यही म त्यति हो।
तपाईँको ऱ्यापमा चाहिँ निकनेम चाहिँ बाबु।
हजुर, स्टेज नेम भनौँ एके बाबु, Suraj Lama also known as Babu.
अनि विदेश जानुभएको चाहिँ कति समय भयो र यहाँनिर नेपाल आउँदै हुनुहुन्छ तपाईँ?
विदेश गएको म ठ्याक्कै 2 वर्ष भयो। अनि 2 वर्षमा लास्ट इयर नै 1 वर्षपछि छुट्टी मिलाएर आएको थिएँ। अनि यो दोस्रो साल हो, अनि यो मेरो दोस्रो छुट्टी हो बाहिरबाट आएको चाहिँ।
विदेशको बसाइ चाहिँ कस्तो छ तपाईँको?
विदेशको बसाइ त्यस्तै हो जस्तो नर्मल नेपालीहरूको हुन्छ। अब लेबरहरूको भन्नाले अब काम गर्नु गएको काम हुन्छ, यति एक्ज्याक्टली यति घन्टा काम गर्नुपर्ने भन्ने हुन्छ, चाहे जस्तो सुकै काम होस्, राम्रो नराम्रो, तर काम गर्ने, फर्किने, सुत्ने, अनि भोलिपल्ट टाइममा फेरि उठ्ने, काम गर्नु जाने, त्यही हो नर्मल्ली जस्तो अरूले काम गरिरहेको हुन्छ त्यस्तै हो, गल्फमा जस्तो हुन्छ त्यस्तै हो।
विदेश जानुभन्दा अगाडि ऱ्यापहरू हान्नुहुन्थ्यो कि हान्नुहुन्थेन, वा विदेशमा गएर सिक्नुभयो, के छ त्यो चाहिँ?
विदेशमा गएर मैले लेख्नु चाहिँ सिकेँ अलिअलि, अनि ऱ्याप चाहिँ आएरै अलिअलि सुरु गरेको हान्नलाई।
बढी विदेशको एउटा परिश्रमले नै तपाईँलाई यो ऱ्याप क्षेत्रमा ल्यायो भन्नु मिल्छ?
सुन्न त मैले सुन्ने यस्तो लेख्नेहरू त पहिले पहिले नै गर्थेँ, तर विदेश पुगेपछि चाहिँ अलिकति मैले हेर्न सुरु गरेँ युट्युबमा होइन धेरै चिजहरू। अनि यसो हेर्दाखेरि कस्तो नरमाइलो लाग्ने क्या, नेपाली हिपहप के भएको जस्तो, कतिजना कस्तो कस्तो ऱ्यापरहरू, अनि सायद मैले बेटर गर्न सक्छु होला, मेरो बरु भिजन क्लियर छ कि आफूलाई चाहिँ त्यस्तो लाग्थ्यो, तर कस्तो छ अब सुन्नेले थाहा हुन्छ होइन। अनि त्यही कारणले लेख्न सुरु गरेँ, अनि बिस्तारै बिस्तारै लेख्दै लेख्दै अनि प्रायः धेरैलाई राम्रै लाग्यो।
तपाईँ चाहिँ विदेश जाँदै विदेशमा बस्नुहुन्छ होइन, धेरैजनाको बाध्यता पनि हुन्छ विदेशमा जानुपर्ने, काम गर्नुपर्ने। तपाईँको चाहिँ बाध्यता कि तपाईँको रहर हो विदेश जानु चाहिँ?
यो बाध्यता नै भन्नु मिल्दैन र रहर नै भन्नु मिल्दैन। मेरो चाहिँ कस्तो भएको हो भन्दा होइन, 2015 र 2016मा चाहिँ अलिक बिग्रिरहेको थिएँ म, अलिकति लागु औषधतिर परिरहेको थिएँ। अनि त्यही टाइममा मम ड्याडले नकमाए पनि एकचोटि जाओस्, एकचोटि लाइफस्टाइल बुझोस्, जिन्दगीको बारेमा दुःख सुख बुझोस् अनि बुझ्न जाओस् भनेर मात्र पठाउनु भएको हो। अनि त्यही क्रममा गएको हो म बाहिर चाहिँ।
तपाईँले त लागु औषध पनि सेवन गर्नुभयो भन्नुभयो होइन, पहिलाको बेलामा एक समय हुन्छ सबैको होइन। अब तपाईँ विदेश गएर सुध्रिनु भयो होइन, धेरैजना अझै पनि यसरी लागु औषधमा फसिरहनु भएको छ होला होइन, उहाँहरूको लागि चाहिँ के छ तपाईँको स्पेसल सन्देश चाहिँ?
सन्देश भन्दा नि मैले थोरै उहाँहरूको लागि नै एउटा लेखिदिएको छु होइन, ऱ्याप जस्तै, त्यही सुनाउँदा चाहिँ ठिक हुन्छ होला होइन।
हुन्छ।
त्यो चाहिँ कस्तो छ भने, ये के हो यो जाँड रक्सी, किन यो गाँजा भाङ, यसैको पछि लाग्दा निस्कियो आधा प्राण, घृणाको बाटो हो यो, बिग्रियो नाता साथ, आमाको थालीमा सधैँलाई सादा भात, थाहा छैन कहाँ कहाँ छन् उनका सारा सन्तान, आफ्ना सोख बोकी खोइ कहाँ कहाँ जाँदछन्, सकियो सारा धन मचियो हाहाकार, लत बसिसक्यो उसको नसामा झुली हिँड्ने आमा बाउ बाल छैन, आकाशमा डुली उड्ने चोरी डकैती अनि अरूलाई लुटी चुट्ने, रक्सीको मातमा सधैँ निर्दोषी बुढी कुट्ने, भुँडी फुल्ने गरी रक्सी खाई सडकमा उभि मुत्ने, समाजले थुकिसके बाबाको आँखाको सपना पनि टुक्री गए। यस्तै छ, धेरै लामो छ होइन, सबै सुन्दाखेरि राम्रो सुनिन्छ, त्यही भएर बिस्तारै सुनाउँछु म दर्शकहरूलाई चाहिँ।
पक्कै पनि अहिले तपाईँ विदेशबाट नेपाल आउनुभयो, तपाईँ जुन पहिलाको अवस्थामा हुनुहुन्थ्यो अहिले चाहिँ तपाईँ धेरै राम्रो बाटोमा हिँडिसक्नु भएको छ होइन, आमा बुवाहरूले चाहिँ के भन्नुहुन्छ अहिले चाहिँ?
स्पेसली मम्मी बुवालाई चाहिँ के छ भने पैसा नकमाए पनि पैसा भने बिस्तारै कमाइन्छ होइन। अहिले चाहिँ अलिकति छोरा राम्रो भएको छ, छोरा सुध्रेको छ भन् खुसी हुनुहुन्छ, त्यतिमै अब म पनि धेरै खुसी छु। मम्मी ड्याडीको खुसी देखेर म चाहिँ मम्मी ड्याडीभन्दा दोब्बर खुसी छु, त्यही भन्नुपर्छ।
अब तपाईँले त पढाइ कन्टिन्यू गर्नु सक्नु भएन होइन, अब त्यो बेलाको माहौल त्यही खालको थियो होइन। अब कोही पढ्न चाहने व्यक्तिहरू हुनुहुन्छ होइन, ती व्यक्तिहरूले चाहिँ कन्टिन्यू पढाइ गर्नका लागि होइन, त्यस्तोमा नफस्नका लागि तपाईँको भनाइ उहाँहरूको लागि होइन के छ साथीभाइहरूलाई चाहिँ?
हजुर, मैले भनिसकेँ अब युथहरूलाई होइन, स्पेसली टिनेजरहरूलाई, कलेज भर्खर जोइन गरेकोहरूलाई म के भन्न चाहन्छु भने होइन, लाइफ भने अब मैले देखेअनुसार मैले प्रिभियस इन्टरभ्यूमा पनि भने होइन, लाइफ भने एउटा गेम जस्तै हो होइन। त्यो गेमको रुल यदि जान्यो भने त्यो गेमलाई मजाले खेल्न सकिन्छ, हार्ने चान्स एकदम कम हुन्छ होइन। यदि त्यो गेमलाई बुझ्यो भने लाइफ पनि त्यस्तै हो। अब लाइफ जिउने तरिका, लाइफको यो दुःख सुखलाई एडमिट गर्न सिक्यो भने जिन्दगीमा दुःखै आए पनि रमाइलो हुन्छ। जे होस् एडमिट गर्न सिक्छ, यस्तै त रहेछ नि लाइफ भन्ने खालको हुन्छ। त्यसरी अब दुःख पऱ्यो भन्दैमा डिप्रेसनमा जाने, सुसाइड गर्ने, एडिक्सनमा फस्ने त्यो चाहिँ हुँदैन। त्यही भएर life is a game, so learn how to live life, त्यही भन्छु म चाहिँ।
तपाईँले चाहिँ एउटा आफ्नो भित्रको कुराहरू निकाल्न चाहिँ ऱ्यापलाई चाहिँ माध्यम बनाउनु भयो होइन?
हजुर, त्यस्तै भन्दा हुन्छ।
अनि तपाईँलाई ऱ्यापमा नै लाग्नुपर्छ भनेर एउटा प्रेरणाको स्रोत भनिन्छ नि, त्योपट्टि लाग्नलाई चाहिँ के कुराले चाहिँ तपाईँलाई अलिकति उत्सुक गरायो भनौँ न?
हजुर, अब उत्सुक भन्दाखेरि होइन, अब फर्स्ट अफ अल चाहिँ सुन्दाखेरि नै हो। अब अलिअलि आफूलाई पनि लेख्ने बानी हुन्थ्यो, लेख्नु सक्छ जस्तो फिल हुन्थ्यो। अनि त्यति बेला नै अब काम गरेर फर्केर आउने बेलामा युट्युबहरू हेर्ने बेलामा अरू अरू धेरै ऱ्यापरहरू देख्थेँ क्या। अनि त्यतिखेर चाहिँ अलिकति नरमाइलो जस्तो हुन्थ्यो, मैले नि लेख्नु सक्छु, बेटर त सायद मैले लेख्नु सक्छु होला नि भनेर लेख्न ट्राई गर्थेँ, ट्राई गर्न बस्थेँ। अनि म्युजिकहरू खोजेर युट्युबबाट अनि यसो अलिअलि गाएको जस्तो होइन ट्राई गर्थेँ। अनि साथीहरूले सुन्दाखेरि एकदम राम्रो छ, यो त एकदम राम्रो छ भन्थ्यो। अनि त्यही भएर मैले एक दुईवटा झिकौँ न भनेर झिक्न खोजेको हो होइन। अनि धेरै राम्रो राम्रो फिडब्याक आएको छ।
तपाईँको स्पेसल आफ्नो विधा त ऱ्याप नै भयो होइन, ऱ्याप बाहेक अन्य गीतहरू चाहिँ कतिको गाउनुहुन्छ वा यही ऱ्यापमा नै तपाईँलाई लाग्नलाईको लागि एउटा मनमा सोच चाहिँ हुन्छ नि, योमै तपाईँको सोच छ, तैपनि अरू गीतहरू चाहिँ कतिको गाउनुहुन्छ तपाईँ?
म पहिला पहिला चाहिँ मेलोडी गीतहरू यत्रो अब भन्नाले एस ब्यान्ड, मन्त्र, स्याडोज यताउताहरूको धेरै सुन्थेँ होइन। अनि त्यतिखेर गाउँथेँ पनि, अनि अहिले पनि गाउँछु अलिअलि कहिलेकाहीँ रमाइलो गर्नको लागि। अनि त्यस्तै इमोसनमा जाने बेलामा, त्यस्तै फिलिङ्स आउने बेलामा अलिअलि गाइरहेको हुन्छु।
कुनै त्यस्तो गीत छ तपाईँलाई मनपर्ने, अहिले ठ्याक्क मनमा आएको चाहिँ त्यो बेला गाउने गीतहरू?
आस्थाको तिमी आउनु भन्ने धेरै गाउँथेँ पहिला चाहिँ होइन।
त्यो अलिकति गुनगुनाइदिनु।
त्यो चाहिँ कस्तो छ भने होइन, तिमी आउनु मलाई भेट्न त्यही पुरानो ठाउँमा, पर्खी बस्नेछु तिमीलाई सधैँ सधैँ म। यस्तै यस्तै हो।
गीतहरू प्रायः सबै गाउनुहुन्छ होइन?
सबै गाउँछु भन्नाले ट्राई त गर्छु।
ट्राई गर्नुहुन्छ।
हजुर
तपाईँको खास सपना चाहिँ के थियो भविष्यमा चाहिँ म यस्तो खालको बन्छु भन्ने खालको केही सपना थियो होला, बिचमा गएर त्यहाँ अब केही तलमाथि हुन गयो, खास चाहिँ के थियो तपाईँको खास यो बन्नु पाए हुन्थ्यो वा म चाहिँ यो बन्थेँ भन्ने खालको केही थियो?
हजुर। पहिला अब एसएलसी दिएर बस्ने टाइमतिर चाहिँ अब देशको लागि एकचोटि फुटबल टिममा जानु पाएँ, एकचोटि देशको लागि फुटबल खेल्न पाएँ, देशको नेसनल टिमबाट फुटबल खेल्ने मन थियो होइन। तर अब त्यतिखेर सङ्गतले गर्दा चुरोट यताउतामा चिप्लिन थालेँ, त्यही भएर अलिकति स्टामिना यताउताले साथ दिनु छोड्यो होइन। नत्र फुटबल चाहिँ म चाहिँ एकदम अब देशको लागि नै खेल्छु भन्ने सोचिसकेको थिएँ त्यतिखेर, एकदम घरबाट सपोर्ट नै थियो त्यतिखेर होइन। तर अब एसएलसी पछि अलिकति त्यस्तै पऱ्यो कन्डिसन, अनि त्यही कारणले गर्दा मैले खेल्नु पाइनँ, अगाडि बढ्नु पाइनँ।
फुटबल चाहिँ कति कुन लेभलसम्म खेल्नुभयो हुन्छ नि एउटा लेभल त्यहाँ पनि?
हजुर, लेभल भन्नाले अब सेलेक्सन हुन्थ्यो होइन, एन्फा सेलेक्सन यताउता हुन्थ्यो, त्यस्तोहरूमा चाहिँ गइरहेको हुन्थेँ होइन। एकदम प्यासनेट चाहिँ अब थिएँ पहिल्यैदेखि फुटबलमा होइन। तर अब अहिलेसम्म कुनै लेभलबाट चाहिँ खेलेको छुइनँ होइन। भन्नाले अब गेमहरू हुने बेलामा गाउँतिरको यताउता सानोतिनो कपहरू त खेलिरहेको हो होइन। तर यस्तो अब लेभल लेभलको अब A division, B division, C division त्यस्तोहरूमा चाहिँ छिर्नु पाइनँ, गोल नेपाल यताउतामा चाहिँ जानु पाइनँ।
भनेपछि जीवनमा एउटा फुटबलर बन्ने सपना बोकेर पनि तपाईँ चाहिँ अहिले वैदेशिक रोजगारमा एउटा आफ्नो भविष्य कोर्दै हुनुहुन्छ होइन। हुन त तपाईँ केही समयको लागि त्यहाँनिर एउटा केही कुरा सिक्नको लागि जानुभएको छ होइन, ऱ्याप पनि हान्दै हुनुहुन्छ।
हजुर हजुर।
अहिले हामीले तपाईँको ऱ्याप गीतहरू सुन्दैछौँ, दर्शकहरूले पक्कै पनि। फेरि पनि एउटा ऱ्याप हान्नुहुन्छ कि गीत सुनाउनुहुन्छ? एउटा सुनाउन।
हस् हस् हुन्छ। यो चाहिँ कस्तो हो भने म अलिकति डिप्रेसनमा जाने बेलामा लेखेको हो, सानो मात्र सुनाइदिन्छु है। आज बिना कारण म माथि औँला ठडियो, सवाल गरी मलाई सबले बौला भनिदियो, त्यसैले होला आज मेरो औकात बदलियो, सही र गलत बीच सौदा सकियो, बिग्रदै थिएँ म जब नौमा पढ्दै थियो, जीवनको लक्ष्यको सौगात घट्दै थियो, शरीरमा लागु र औषध चढ्दै थियो, मेरो सौमत खस्दै थियो, परिवारभित्र पनि बहुमत घट्दै थियो, बिस्तारै बाउको यहाँ पौरख सक्दै थियो। त्यस्तै त्यस्तै छ, अलि लामै छ होइन, बिस्तारै अपलोड गर्छु अनि उहाँहरूले अझ बढी सुन्नु सक्नुहुन्छ।
गीतहरू निकाल्नु भएको छ अहिलेसम्म कहीँ तपाईँको आफ्नो पनि च्यानलहरू होला होइन, त्यस्तो गीत निकालेर अहिलेसम्म निकाल्नु भएको छ कि भएको छैन?
युट्युब च्यानल चाहिँ भर्खर भर्खर खोलेको हो होइन, अनि दुई तिनवटा गीत चाहिँ अपलोड गरिसकेँ मैले रेकर्ड गरेर अनि सानोतिनो भिडियो बनाएर।
भनेपछि गीतहरू पनि निकाल्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
पक्कै पनि गीत सङ्गीतमा अहिले तपाईँ एउटा पाइला चाल्दै हुनुहुन्छ होइन?
भर्खरमा भयो।
तपाईँ विदेश जानुभयो होइन, अहिलेको विदेशमा जुन तपाईँ परिश्रम गरिरहनु भएको छ, हिजोको कुरा सम्झिँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई? के कुरा चाहिँ मैले गरिदिएको भए आज अझै बेटर हुन्थ्यो वा त्यस्तो केही सोच छ तपाईँलाई?
अहिले यसो सोच्ने बेलामा त सँग निन्द्राबाट बिउजेको जस्तै लाग्छ होइन। अब मैले सबै जे जे पहिला गरेँ त्यो सब सपना देखिरहेको रहेछु, विपना त यो पो रहेछ, भर्खर पो म जागेछु भन्ने खालको फिल हुन्छ होइन। अनि त्यही हो, अब फर्स्टमा चुरोटबाट सुरु गरेँ, चुरोट खान सुरु गरेँ यताउता। अब यो मेन भनेको चाहिँ यही चिजहरू होइन, सानोबाटै माथि माथि जाने हो। अनि स्पेसली यही चिजहरूबाट टाढा रह्यो भने चाहिँ लाइफ अलिक बेटर हुँदो रहेछ नि भन्ने खालको फिल भयो। अनि त्यही भएर चुरोट यस्तो चिजहरूलाई चाहिँ मैले छोडिदिएँ अनि अहिले राम्रै फिल गर्छु।
अहिले केही खानुहुन्न?
हजुर, केही खाँदिनँ।
भनेपछि पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ, कतिको अब्बल हुनुहुन्थ्यो, के थियो पढाइमा चाहिँ तपाईँको लगाव?
पढाइमा क्लास 8सम्म चाहिँ राम्रै थिएँ होइन, अनि 9बाट चाहिँ अलिकति बिग्रिनु थालेँ, अनि 10मा त त्यस्तै भयो झन्, अनि एसएलसी दिएपछि त झन् अलिकति बढी नै बिग्रिन थाल्यो। अनि कलेज जाने बेलामा एसएलसी दिएपछि गाँजा साजा खान्थेँ, कलेज पुग्ने बेलामा गोटी सामानमा पुगेँ, अनि त्यसपछि फेल भएँ, ब्याक दिएँ, अनि त्यसपछि पनि फेल भयो, अनि त्यसपछि सिधै बाहिर पठाइदिनु भएको हो घरबाटै।
साथीहरूले चाहिँ के भन्नुहुन्छ अहिले, भेटघाट हुन्छ कि हुँदैन? साथीहरू त कोही कुन ठाउँमा कोही कुन ठाउँमा होला होइन, अब ऱ्यापमा भिटेनको ऱ्यापमा नि त्यस्तै छ, कोही साथी के भए कोही साथी के भए भन्ने खालको होइन, साथीहरूकोबाट चाहिँ कस्तो खालको प्रतिक्रिया कुराकानी हुन्छ अहिले चाहिँ?
हजुर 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 हजुर, सबैजना साथीहरू खुसी नै छ मलाई देखेर चाहिँ होइन। अब मैले बिस्तारै बिस्तारै ग्रो हुँदैछु, उनीहरूलाई पनि थाहा छ। अनि मेरो जुन भिजन छ, मैले जुन एउटा इन्टेन्सन लिएर माथि आएको छु, उनीहरू सबैलाई थाहा छ, क्लियर हो, राम्रो हो, राम्रो सोचमा हिँडेको छ, पोजिटिभ चेन्जेस आओस् भनेर हिँडेको हो भनेर। त्यही भएर सबैबाट सपोर्टै छ, नराम्रो यस्तो नगर्न किन गरेर आएको भन्ने चाहिँ कोही पनि छैन।
भनेपछि तपाईँ एउटा राम्रो असल मार्गमा हिँड्दै हुनुहुन्छ होइन।
हजुर,
अब एउटा विदेशको काम सिकेर पक्कै पनि तपाईँले नेपालमा केही गर्नुहुन्छ भोलिको दिनमा होइन।
आशा छ।
तपाईँको सोच चाहिँ यस्तो थियो कुनै दिन बचपनमा चाहिँ म सिङ्गर बन्छु भन्ने खालको त्यस्तो सोच थियो कि थिएन बच्चामा?
त्यतिखेर चाहिँ थिएन, सिङ्गर बन्छु, यता ऱ्याप हान्छु, गीत गाउँछु भन्ने चाहिँ थिएन त्यतिखेर चाहिँ।
एउटा असल फुटबलर चाहिँ बन्ने एउटा सोच।
फुटबल चाहिँ खेल्दिउँ न, जसरी पनि नेपाली टिमको लागि एकचोटि खेल्न पाएँ नेपाली जर्सी लाएर भन्ने हुन्थ्यो 8-9मा पढ्नेसम्म चाहिँ होइन। त्यसपछि अब चुरोट तान्नु थालेदेखि धेरै चिज बिग्रिन थाल्यो।
त्यो ऱ्यापमा तपाईँलाई लगेको पनि के त्यो ड्रग्स खाँदै गर्दा नै ऱ्याप पनि सिक्नुभयो वा पछि सिक्नुभयो?
हजुर, त्यतिखेर सुन्नु चाहिँ सुन्थेँ होइन ऱ्यापहरू, त्यस्तै अब विज खलिफा अनि टाइगा, क्रिस ब्राउन यताउताहरूको सुनिरहेको हुन्थेँ होइन। अनि तर सिक्या चाहिँ थिएन लेख्न चाहिँ। अनि अहिले आएर चाहिँ रियालिटीहरूलाई समातेर चाहिँ लेख्न थाल्छु होइन। त्यस्तो चिजहरूलाई चाहिँ अब विड, सेक्स, ड्रग्सहरूलाई चाहिँ मान्छेहरूले कति माध्यम बनाएर ऱ्यापमा, हिपहपमा लिएर आइरहेको छ होइन। तर म चाहिँ अब रियालिटीलाई, मेसेजलाई, ट्रुथलाई होइन, पोजिटिभ चेन्जेसहरूलाई लिएर आऊँ भन्ने हिसाबले ऱ्यापहरू लेख्छु।
हुन त तपाईँलाई प्राय व्यक्तिहरूले सुनेअनुसार भिटेनको एउटा डुप्लिकेट भन्ने गरिन्छ। तपाईँको खास गडफादर वा तपाईँको मनपर्ने ऱ्यापर चाहिँ को हुनुहुन्छ नेपाली ऱ्याप इन्डस्ट्रीमा चाहिँ?
नेपाली ऱ्याप इन्डस्ट्रीमा भन्नु पऱ्यो भने of course without any doubt है, यम दाई नै हो, यमबुद्ध दाई नै हो मेरो लागि चाहिँ गडफादर नै, अनि इन्सपिरेसन पनि, मोटिभेसन पनि, जसले चाहिँ रियल हिपहप नेपालमा भित्राउनु भयो होइन। हिपहप आर्टिस्टहरू त धेरै थिए पहिला, तर सबैले अब इन्टरटेनमेन्ट रमाइलो गर्नु अनि छुट्टै पाराको हुन्थ्यो त्यतिखेर, छुट्टै स्टाइलको हुन्थ्यो ऱ्यापहरू। तर यम दाईले जब लिएर आउनुभयो ऱ्यापहरू सबै अब ट्रुथहरू, अब यो प्रसङ्ग भन्ने गीत होइन, अनि त्यस्तै त्यस्तै देशको बारेमा, सोसाइटीको बारेमा, नेपाली नारी, नेपाली युवाहरूको बारेमा लेख्न थाल्नुभयो होइन। अनि म चाहिँ त्यसबाट इन्सपायर भएर यम दाईको सपना चाहिँ म राख्छु भनेर गइरहेको छु होइन। अब बुझ्नेले बुझिदिनुहुन्छ, नबुझ्नेले अब नबुझिदिनेहरूले पनि उहाँहरूको लागि पनि मेरो तर्फबाट चाहिँ जे होस् सबैजनामा शान्ति कायम रहिरहोस् भन्न चाहन्छु।
स्याडली उहाँ चाहिँ त पास आउट हुनुभयो होइन।
हजुर
अब त्यो के कारणले हो, अब त्यो अब डिप्रेसन हो वा के हो, तपाईँलाई चाहिँ के लाग्छ त्यो विषयमा, केही तपाईँको धारणा छ उहाँको मृत्युको कारणमा चाहिँ?
हजुर। अब यम दाईको सुइसाइडको कारण अब भित्र धेरै धेरै ठुल्ठुलो कारणहरू हुनसक्छ होइन, तर अब एज अ ऱ्यापर अनि म हिपहप आर्टिस्ट भएको कारणले गर्दा चाहिँ होइन, मलाई के लाग्छ भने चाहिँ अब यम दाइले यत्रो कन्ट्रिब्युट गर्नुभयो, यत्रो कन्ट्रिब्युसन दिनुभयो नेपाली हिपहपको लागि होइन, अनि यति स्ट्रगल गर्नुभयो एकदम। त्यो टाइममा अब युट्युब थिएन होइन, एल्बम झिक्नुपर्ने टाइममा धेरै सबै अर्कै अर्कै आर्टिस्टहरू मात्र हुन्थ्यो, ब्यान्डवाला आर्टिस्टहरू मात्र हुन्थ्यो। तर यम दाइले एक्लै अब हिपहप इन्डस्ट्रीलाई माथि ल्याउने भनेर ऱ्याप लेख्न थाल्नुभयो, धेरै स्ट्रगल गर्यो होइन। अनि लास्टमा आएर फाइनल्ली अब रबार्सहरू आउने टाइममा धेरै आर्टिस्टहरू निक्लिन थाल्यो होइन। अनि धेरैजनाले प्रगति गर्यो, धेरैजना माथि गयो। अब हुनसक्छ, म स्योर चाहिँ छुइनँ होइन, तर यही कारणहरूले गर्दा अब इन्टरभ्यूतिर पनि यम दाइले भनेर हुन्छ होइन, म which is तपाईँको लागि कुन चाहिँ ठुलो हो, मनी कि फेम भनेर भन्छ होइन। अनि of course I don't need fame, I just need money भन्ने खालको कुरा गर्नुहुन्छ होइन। अनि त्यही कारणले गर्दा उहाँको अलिक डिप्रेसनमा जानुभएको हो कि, अनि त्यही कारणले गर्दा पो यस्तो भएको हो कि भन्ने चाहिँ, यो चाहिँ मेरो मात्र पोइन्ट अफ भ्यू है, मलाई त्यस्तो लाग्छ। हजुर,
पैसाको कारणले नै उहाँ डिप्रेसन भयो कि भन्ने तपाईँको धारणा?
पैसाको कारणले भन्दाखेरि पनि अब हिपहप, रियल हिपहप एउटा आर्टिस्ट भइसकेपछि हिपहपलाई यति अब भगवान् जस्तो हिपहप नै धर्म हो भनेर त्यसरी माथि ग्रो भइसकेपछि होइन, अब मैले ल्याएको चिजमा होइन, मैले लिएर आएको एउटा चिज तर भरे भन्दा अर्कैले ग्र्याब गर्नु थालेपछि कस्तो डिप्रेसन हुन्छ। अनि त्यस्तै त्यस्तै होला सायद है, म सायद नै भन्छु अझ पनि, त्यही कारणले डिप्रेसन भएर हुनसक्छ।
तपाईँले निकै राम्रो एनालाइज रहस्य निकालिदिनु भयो पक्कै पनि। र अर्को कुरा, यो हिपहप गाउने, हिपहप हान्ने जो सिङ्गरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्राय जसो ठाउँमा चाहिँ ढुङ्गा हानेको भन्ने सुन्नमा आउँछ, यो चाहिँ के कारणले होला र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ म दुईवटा कारण दिन्छु होइन। दुईवटा कारणमा अब 50-50 भन्दा हुन्छ। एउटा चाहिँ कुन हुन्छ, के हुन्छ भने आजकल अब फेमस हुनुको लागि जे नै गरिदिन्छ मान्छेहरूले होइन। अब भिटेनलाई ढुङ्गा हानेको भन्ने सुन्नु भएको छ नि होइन। अब
प्रहरीले समाते पनि होइन पोखरामा।
हजुर, अब फेमस हुनुको लागि आजकल मान्छेहरूले केसम्म गर्छ भने अब फेमस पर्सनालिटीहरूलाई अब नराम्रो देखाउने, ढुङ्गा हान्ने, अनि उसको अनुहार अब सामाजिक सञ्जालहरूमा आइरहन्छ नि, त्यसपछि फेम कमाउने भन्ने हुन्छ एउटा हिसाब। अनि अर्को भनेको चाहिँ 50% चाहिँ केमा जानु सक्छ भने होइन, अब आर्टिस्टले देशको मेजर आर्टिस्ट भएपछि होइन, देशमा यतिजना मान्छेले चिन्ने आर्टिस्ट भएपछि एउटा पोजिटिभ वे दिनुपर्छ, पोजिटिभ इन्सपिरेसन दिनुपर्छ, यस्तो गरौँ है भन्ने खालको दिनुपर्छ। तर अब मेजर आर्टिस्टले नै गलत इन्फ्लुएन्सहरू दिने, अलिकति विकृति फैलाउने गऱ्यो भने अनि ढुङ्गाहरू हान्ने चान्सहरू धेरै हुन्छ। अनि मलाई त्यही लाग्छ, दुईवटा पोइन्टहरू हुन्छ, त्यही हो।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? खास ढुङ्गा त हान्नुभयो उहाँहरूले, किन हान्नुभयो त?
हजुर
एउटा आर्टिस्टलाई ढुङ्गा हान्नु त खासै राम्रो कुरा त होइन।
हजुर हजुर, यो एकदम गलत चिज हो।
उहाँहरूको लागि चाहिँ के छ तपाईँको सन्देश चाहिँ?
अब यस्तो ढुङ्गा हान्नेहरूको लागि चाहिँ सन्देश के छ भने होइन, अब सक्छ आफूले गरौँ होइन, सक्दैन मेसेज भए नि दिउँ, त्यस्तो ढुङ्गा हानेर केही फाइदा छैन, लफडा गरेर यो गरेर शान्ति कायम राखौँ भनेर हामी अगाडि बढेको होइन। अनि सक्छ भने मेसेज दिनु, सन्देश दिनु, शान्तिवाला इन्सपिरेसनवाला सन्देश दिनु, सक्दैन भने ढुङ्गा हानेर फाइदा छैन। बेकारमा अब हाम्रो देशको हालत यसै त उ त्यो भइरहेको बेलामा अब आर्टिस्टलाई, देशको आर्टिस्टलाई, मेजर आर्टिस्टलाई त्यस्तो ढुङ्गा हान्नु थालिसकेपछि अब आर्टिस्टहरूको भ्यालु घटाए जस्तै फिल हुन्छ अब आर्टिस्ट एकजनालाई चाहिँ। त्यही हो, त्यही भएर ढुङ्गा हान्नु हुँदैन होइन। सक्नुहुन्छ भने राम्रो वेमा मेसेज दिनुहोस्, बरु तिमी गलत गरिरहेको छौ यस्तो हो भनेर एटलिस्ट मेसेज दिनुहोस्, सक्नुहुन्न भने ढुङ्गा नि नहान्नुहोस् होइन, त्यही हो।
पक्कै पनि हामी कार्यक्रममा अन्त्यमा छौँ। अन्त्यमा चाहिँ हाम्रो यो मोसन नेपाल टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एज अ ऱ्यापरको रूपमा र एज अ एउटा ऱ्यापर इन्डस्ट्रीमा तपाईँ ग्रोइङ गरिरहनु भएको छ होइन, समग्र रूपमा चाहिँ भनिदिनु न।
हजुर, म एउटै चिज मात्र भन्न चाहन्छु, सबैजना शान्ति कायम गरेर बस्छौँ। सबैभन्दा ठुलो कुरो भनेको शान्ति हो, आत्मशान्ति, देश शान्ति, अब समाजको शान्ति, सबैभन्दा ठुलो कुरो भनेको शान्ति हो होइन। त्यही भएर शान्ति चाहिँ कायम गरिराखौँ, देश आफै अगाडि बढ्छ। त्यसै हल्ला गर्ने, एकअर्काको खुट्टा तान्ने यताउता गरेर हुँदैन होइन, त्यति भन्न चाहन्छु। अनि अर्को एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने होइन, अनि मैले भर्खरै भर्खरै लेटली भिटेनलाई मेसेज भनेरै हालेको थिएँ होइन, अनि त्यसमा चाहिँ धेरैजनाले प्रतिक्रिया पनि दिनुभयो, अनि अर्काको खुट्टा तानेर यस्तो गर्नु खोजेको रहेछ यसले भनेर मलाई धेरै आयो होइन। अनि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, म होइन कुनै नि आतङ्ककारी, आसमानमा राखी त्यागेर आमा बाउ आफन्त छाडी, काका र काकी खोइ कहाँ कहाँ छ साथी, सात डाँडा पारी अरबको खाडीमा गर्दैछु काम दैनिक 8 घन्टा काटी, त्यस्तै छ मनभित्र कामना पनि, भावना भरि पनि प्रार्थना गरी, त्यस्तै त्यस्तै हो, धेरै लामो छ। जे होस् शान्ति कायम राख्नुहोस्, म पोजिटिभ चिज लिएर अगाडि आइरहेको छु, सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, सक्नुहुन्न अब शान्ति कायम राख्नुहोस्, त्यति हो।
हस्, धेरै धेरै धन्यवाद यो समयको लागि।
Thank you दाइ।